नदिनु हुन्जेल त म त मर्छु होला। मामु त
दुईटा बाजे ठुलो ठुलो हेर्नुहोस् न, बुढालाई देखाउँदै देखाउँदैन।
ठ्याक्कै भाइ जस्तो चाहिँ हुँदो रहेछ नि, के को तपाईँ जस्तो हुनुहुन्न। चिन्नु लु, उहाँ को हुनुहुन्छ?
यो त कहाँ देखिँदैन नि राम्रोसँग, नत्र त चिनिन्थ्यो नि।
र चाहिँ पहिले अर्जुन यत्रो हुँदाको पनि फोटो छ भनेपछि पुरानो मेमोरीहरूलाई ताजा बनाउने दिन छ। ए घरि घरि गीत गाउनुहुन्छ नि, त्यही भएर भन्नुभयो। हेलो एभ्रिवान, अनि गुड मर्निङ तपाईँहरूलाई। आज बिहान बिहानैको समयमा म चाहिँ नानी बोकेर हिँडिरहेको छु बारीतिर। घरमा बस्दा बस्दा नानी पनि उठ्यो। अनि के गर्दैछ हुनुहुन्छ? हामी चाहिँ सबैजना बारीमा छौँ। जाऊ आमासँग। आमा।
अन्त म घाँस खान जानु भनेको, अहिले घामले पोल्छ।
अनि यहाँ हेर्नु, यो नयाँ स्टाइल है साथीहरू, पानी हाल्ने टक्क तपाईँहरूको घरमा नि यस्तो खालको।
वर्क हार्ड, वर्क स्मार्ट भन्छ क्या।
यति पानी जान्छ।
तिम्रो छोरीले के गरे कि बोलेको बाबुले के भन्नुभयो?
यस्तो गर्छ हेर्नु, यसरी खेल्यो भने यसो गर्ने हेर्छ। अनि यहाँ चाहिँ
ए मायालु, मैले तिमीलाई कति मन पराएको भन्नै डराएको।
हजुर,
घरिघरि घिउ चढ्दो रहेछ अर्जुन दादालाई भनेको के रहेछ?
त्यसो भन्नुभयो? मैले त हेरेँ।
गीत गायो भनेर गीत गायो।
ए घरि घरि गीत गाउनुहुन्छ नि, त्यही भएर भन्नुभयो होला। देख्न सक्नुहुन्छ हाम्रो खोर्सानी यत्रो यत्रो थियो, कति ठुलो ठुलो भएको छ अहिले।
पानी नपर्दा न त अहिले फल्न थाल्थ्यो।
अँ, अहिले पानी परेको छैन नि, त्यही पनि अहिले कति सजिलो भएको छ। अनि घरमै पानी छ।
पानी आएको हो नि त, पानी आउँछ भन्दै बाटो हेर्दै।
उहाँ चाहिँ अनिसा नानीको मम्मी हो। अनिसा नानी भने सबैले चिन्नुहुन्छ नि त।
कसैले बिहे गर्नुहुन्छ भने सासु पर्नुहुन्छ भने
अनि हाम्रो माइली आन्टीले फेरि को रहेछ त्यो?
पाल्नुपर्छ नि, माइली आन्टीको त छोरा छैनन् भने।
हाम्रो नानी त एउटै हुनुहुन्छ नि त, अरू छोरा पनि हुनुहुन्न, छोरी पनि हुनुहुन्न, हाम्रो नानी एउटै हो। अनि मम्मीले त पाल्नुपर्छ नि भन्दै हुनुहुन्छ। ढुङ्गा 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 म्याउ म्याउ। खै कस्तो आएको रहेछ सिन? यो को हो, कसको दिएको हो यो यस्तो बिना? ए कान्छा मामाको बेला।
छोरी, अब चाहिँ हामी सुतिरहेको छौँ, खाजासाजा खाएर बसिरहेको छौँ। अनि त्यसपछि आजको चाहिँ हामीले एकदम स्पेसल बनाउनु पर्यो भिडियोलाई, आजको भिडियोलाई भनेर हामीले एउटा बबाल कुराहरूलाई लिएर आएको छौँ तपाईँहरूको अगाडि।
स्पेसलवाला।
के कुराहरू भनिदेऊ त?
आजको भ्लग चाहिँ एकदम धेरै स्पेसल भन्दा पनि पुरानो मेमोरीहरूलाई ताजा बनाउने दिन छ। अनि यहाँ छोरीले पौडिरहेकी थिए, यसलाई चाहिँ सुताएर भिडियो बनाउनु पर्यो भनेको, हल्लाउँदा हल्लाउँदा गरी सुतेकी थिएँ। अनि थपक्क भिडियो बनाउनु जाउँ भित्र भनेको त नानी त्यस्तो गरेर हेर्दै रहेछ। हेर्नु न मेरो छोरी बिमारी भएर कति दुब्लो भएको छ। नमस्ते भनिदिनु न, उता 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 नमस्ते भनिदिनु सबैजनालाई।
उयो हेरेर झरेछ।
नमस्ते, म चाहिँ छोरी हो, म बिमारी भएको छु तर म रुन्न। तर बिमारी भइकन पनि हेर्नु न, ज्वरो आइरहेको छ, कति धेरै डाइरिया भइरहेको छ, बमिट भइरहेको छ, त्यही पनि ऊ मजाले खेलिरहेको थियो। अनि त्यही भएर मैले एकछिन पनि छोडेको छैन। अझै बिमारी भएको छ। अनि म घाँस पनि काट्नु गएको छैन, कहीँ पनि गएको छैन तिमीलाई छोडेर। तिमीलाई छोडेर म कहीँ पनि गएको छैन, बिमारी छ नि त, अनि त्यही भएर। अनि यो बुक देख्नुभयो होला तपाईँहरूले,
यो बुक कतिको हो लु भन?
यो बुक तपाईँको फर्स्ट इयरको
के लेखे के छ त्यहाँ, पढेर सुनाउ त बुकमा।
फाउन्डेसन अफ ल्याङ्ग्वेज एन्ड छ।
त्यो
लु भयो, उठ्नु आउँदैन,
झन् तिमीलाई म सिकाइदिन्छु भन। यसलाई के भन्छ? लिङ्ग्विस्टिक हो, foundation of language and linguistic.
मलाई आउँथ्यो, मैले त्यही भन्नु Linguistic.
Okay guys, so आज चाहिँ हामी तपाईँहरूलाई यही किताबभित्र लुकेका केही रहस्यमय कुराहरू देखाउनेछौँ।
अलि यसरी खिच्नु न, तपाईँले त आफ्नो अनुहार आधी बनाएर देखाइरहनु भएको छ, आधी अनुहार आधी राम्रै देखिरहेको छ त, रुम टक्क मैले मिलाएर राखेको छु, त्यस्तो not bad.
So म चाहिँ अनि यो बुकभित्र भएको रहस्यहरू आज देखाउँछु।
यहाँको अवतार मान्छेलाई यसो गर्नु, तिनजना हात लु, तिम्रो पनि बाबाको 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 हट बाबा।
बेटी, भोलि पर्सि पढ्छ छोरीले।
उल्ला हतार परेको छ, हतार हतार हेर्नु।
सो यो बुकमा चाहिँ के छ भन्ने कुरा हामी तपाईँहरूलाई अब हामी देखाउँछौँ। फाइनली के छ, के हो आजको भिडियो भनिदेऊ त तिमी आफै।
यहाँ बस गाली। आजको भ्लगमा चाहिँ यो के छ भन्नु भने पहिला छोरीलाई त राखौँ होइन, छोरी लड्यो भने त ओहो लड्यो त भन्न मिल्दैन, अब के गर्नु लडिहाल्यो भन्न मिल्दैन, हामी लड्दा चाहिँ भन्न मिल्छ। अनि यहाँ के छ भन्नुहुन्छ भने यो बुकभित्र चाहिँ पहिले अर्जुन यत्रो हुँदाको पनि फोटो छ भनेपछि पहिले 20, 22, 23, 24, अझै 6 महिनाको हुनुहुन्थ्यो तपाईँ, नानी त 7 महिना भइसक्यो।
म छोरी जत्रो हुँदाखेरिदेखिको
22, 23, 23, 24 वर्षदेखिको फोटो छ यसमा चाहिँ। अझै अगाडिको मम्मीको बिहे, सबैको बिहेदेखिको लिएर होइन फोटो छ। अनि त्यो फोटो चाहिँ आज हजुरहरूलाई हामी देखाउँदैछौँ। अनि त्यो फोटो चाहिँ मैले यो भित्र राखेको छु क्या, यो बुकभित्र टक्क यसरी। अब हाम्रो अहिले फ्रेम छैन नि त, अनि यसरी राख्ने। तपाईँहरूको पनि पुरानो फोटो छ भने हेर्नु, यसरी नै राख्नु, पैसा खर्च नगर्नु फ्रेम किनेर। एल्बम भन्छ होइन, यस्तो होला, एल्बम किनेर पैसा खर्च नगर्नु होला।
सो त्यही फोटो हामी हेर्नेछौँ आज। अनि धेरै दिन भएको थियो, अनि टक्क आज मम्मीले यो पनि यो मम्मीले आज निकाल्नु भएको थियो क्या।
यो हतार परेको यहाँ हेर्नु न मान्छेहरूलाई
अनि यसो ओहो धेरै भएको थियो फोटो नहेरेको। हामी सानो सानो हेर्दा त हामी हेरिरहेको थियौँ क्या, जो आए पनि यसरी देखाउँथ्यौँ हामी, हाम्रो घरमा फोटो छ त भनेर। अनि सबै लाइनले बसेर हामी हेर्थ्यौँ क्या, यस्तो रमाइलो हुन्थ्यो पहिला पहिला।
कस्तो रमाइलो। यहाँ हेर्नु न मान्छेलाई हतार परेको।
छोरी पढन दास भन्छ कि क्या हो मेरो छोरी त, पढन दास भन्छ कि क्या हो। उसलाई च्यात्नुलाई चाहिँ हो, च्यात्नुलाई चाहिँ हो क्या, च्यात्नुलाई चाहिँ हो।
सक्नु चाहिँ छैन तान्नलाई। खै ताक लाऊ,
सो अब चाहिँ हामी फोटो हेर्छौँ ढिला नगरिकन। अब रुन्छ है रुन्छ है रुन्छ है,
हेर्नु ताक लगाएको जबरजस्ती। ल अब चाहिँ हामी फोटो हेर्छौँ। फोटो चाहिँ सुरुदेखि हेर्छौँ, सुरुमा कुन फोटो छ है। हामीले पनि कति भयो नहेरेको, अनि आज भिडियो पनि बनाऊँ अनि फोटो पनि हेरौँ न भन्नुभयो बुढाले।
पुरै बुक पनि पल्टिन्छ त।
ओहो सुरुमा चाहिँ आएछ हाम्रो माइली छेमाको बिहेको फोटो, अनिसा नानीको मम्मी बाबाको।
जमाना भयो। अनिसा नै 18-19 वर्ष भइसक्यो, 17-18 वर्ष भइसक्यो अनिसा।
अनि हेर्नु त त्यतिखेरको फोटो अहिलेको, तर पहिलाको मान्छेको जतन एकदम धेरै नै हुने क्या, अहिलेको जस्तो। अब अहिले यस्तो फ्रेमहरू बनाउँछ हामी, यो फुट्छ होइन, मोबाइलमा भइहाल्छ नि भन्छौँ, तर पहिलाको जमानामा पनि हेर्नु त 18-19 वर्षको फोटो यसरी।
देऊ देऊ छोरीलाई देऊ।
छोरी हुँदैन, तिमीले मुखमा हाल्छौ। आमाको फोटो कति जतनले राख्नुभएको आमाले। नगर न च्यातले, नानीले च्यात्यो भने मलाई केही पनि नभन्नु है।
यो पनि माइली छेमाहरूकै हो।
ल यो चाहिँ माइली आन्टी र अङ्कलको। मैले जता हात लगेर यति हेरिरहेको छु। यो पनि राख्नुपर्छ पख, तिम्रो लागि अघि यहाँ च्यातिएको फोटो छ त्यही दिन्छु ल, नगर न। यो चाहिँ मम्मीको साथी अरे, उहाँ चाहिँ मम्मीको साथी हुनुहुन्छ अरे, हामी त चिन्दैनौँ, चिन्नुहुन्छ होला।
यो भिडियो हेर्नु भयो भने चिन्नुहुन्छ होला है।
उहाँ चाहिँ
आमा म त म पो हो त भनेर कमेन्ट गरिदिरहेको क्या।
हाम्रो मम्मीको साथी अरे, पुरानो साथी। अनि यो चाहिँ को को हुनुहुन्छ त म चिन्दिनँ।
खै यहाँ देखाउँदा यहाँ त सबैजना हुनुहुन्छ त नि। यो कहाँको? मै रामपुरको होला, हाम्रो मम्मीहरूको पहिलाको थाहा थिएन,
मम्मीको साथीहरू अरे क्या सबैजना। अनि यो चाहिँ, यो पनि मम्मीको साथी, उहाँ पनि
हाम्रो मम्मीको साथीहरू।
साथी साथीको फोटोहरू पनि सब राख्नुभएको छ नि त। अनि उहाँ चाहिँ हाम्रो माइला काका र माइली काकी बिहे गरेर आउनु हुँदा हुने होइन,
भागेर आउँदाखेरि, भागेर आएको बेलामा खिच्नु भएको फोटो।
अहिले छोरी नै 13-14 वर्षको हुनुहुन्छ, यति ठुली त्यतिखेर। पहिला पहिला हेर्नु न पछाडि पनि टक्क बिहा गराउनु पनि फुलै फुल, चप्पल हाल्थ्यो।
त्यस्तै हुन्थ्यो नि त पहिला पहिलाको फोटोहरू यस्तै हुन्थ्यो।
नगर न सानो, चिन्नु लु उहाँ को हुनुहुन्छ।
यो त कहाँ देखिँदैन नि राम्रोसँग, नत्र त चिनिन्थ्यो नि भिडियोमा।
तर हाम्रो मम्मी पातली हुनुहुन्थ्यो नि त, कस्तो राम्री हुनुहुँदो रहेछ क्या। हेर्नु न पातली हुँदाखेरि हाम्रो मम्मी, उहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ
हाम्रो मम्मी बचपनको बिहे हुँदाखेरिको हाम्रो मम्मी
बिहे हुँदाखेरि। अनि पछाडि साथीहरू कस्तो होइन, झपक्क कपाल यत्रो अनुहार चटक्क परेको एउटा मोतीको माला लाउनु भएको रहेछ है, यस्तो हुनुहुन्थ्यो हाम्रो मम्मी।
यस्तो हुनुहुन्थ्यो हाम्रो।
कति राम्रो हुनुहुँदो रहेछ। अनि त एउटा भिडियो हेरेको थिएँ क्या मैले, एउटा पण्डितले टिकटकमा एउटा पण्डित हुनुहुँदो रहेछ, अनि सकेसम्म तँ चाहिँ कसैलाई पनि भन्नु हुँदैन, आफ्नो छोराछोरीलाई पनि नभन्नु होला भनेर अनि कमेन्ट गर्नुभएको थियो क्या। छोराछोरीलाई त रिस उठेको बेला आफू त बुढालाई त छोडिँदैन भनेर।
बिजोग रमाइलो भइरहेछ छोरी आमा पर्ने के। उहाँहरू हाम्रो एकजना बिन्दा आन्टी हुनुहुन्छ, एकजना चाहिँ बिन्दा आन्टीको साथी
उहाँ पनि बिन्दा आन्टी नै हुनुहुन्छ।
खै उहाँ पनि आन्टी नै हुनुहुन्छ।
उहाँहरू बिन्दा आन्टीको फ्यामिली उहाँहरू हुनुहुन्छ। फेरि यहाँ हाम्रो नानीको पोज हेर्नु न,
टिउडी भने हाम्रो बुइनी यस्तो बुइनी त्यो जमानाको मम्मी पनि हुनुहुन्छ त्यहाँ।
यस्तो गरेर मम्मी अनि तारा आन्टी अनि माइली दिदी हुनुहुन्छ। हाम्रो नानी चाहिँ यसरी बस्नु भएको छ क्या, मैले फोटो कतै हेरिरहन्छु नि, यस्तो गर्नुहुन्छ।
जमानाको हो त, जमानाको हो त, अहिलेको हो त नि त्यो।
अनि उहाँहरू पनि आन्टीहरू।
यो सिस्टम चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु न किताबमा क्या टक्क।
अनि उहाँ चाहिँ हाम्रो मम्मी र बुवा हेर्नु न, पहिलाको जमानाको अहिले आएको रहेछ हेर्नु त, कुर्ता कति लामो लाउनु भयो है।
त्यतिखेरको जमानामा खै ल्याउ न देखाइदेऊ नजिकबाट च्याती छोरी।
अनुहार हेर्नु न मान्छेको, बडा बडा फोटो मान्छे किन त्यस्तो गर्नु भएको? छोरी फेरि के गर्नु साथीहरू, आफै बिगार्ने आफै मामुला भुताल्ने नगर न। यो फोटो त मम्मी र बुवाको फोटो, हाम्रो बुवाको बिहेको फोटो।
अनि यो चाहिँ हाम्रो मम्मी र बुवाको फोटो हो।
अनि यहाँ फेरि को हुनुहुन्छ, के गर्नु पोच
यो त के हो के भने किल्लर हो त, यो त किल्लर।
यस्तो गरेर बस्नुभयो।
यस्तो गरेर होइन त्यो जमानामा यो सर्ट छ नि, यो सर्ट जुन छ नि, यो चेक सर्ट बा रेशम पिल्ली सर्ट भनेर त्यतिखेर जमाना यस्तो भाइरल, आजभन्दा त्यस्तै लगभग कति 8-10 वर्ष अगाडि होला त्यो भरि त्यो डाँडा भन्ने गीत आउने बेलामा त्यो सर्ट यस्तो चल्दै थियो।
यहाँ फेरि हुनुहुन्छ अनिसा नानी चाहिँ जुन फोटोमा पनि मुख पार्नु हुँदो रहेछ, कुनैमा यस्तरी हेर्नुहुन्छ कुनैमा। अनि हाम्रो मम्मीहरू तिन बहिनी माथि, अनि यो चाहिँ नानी अनि बाबु अनि अर्जुन हुनुहुन्छ।
म पनि छु नि त्यहाँ एकछिन है। यो चाहिँ
तपाईँ चाहिँ अलिक ठुलो उत्रै उत्रा हुनुहुन्छ हेर्नु न सबैजना
म अनि हिमाल भाइ, म भाइ अनि बहिनी अनि अनिसा अनि मम्मी आन्टी।
आन्टी।
त्यतिखेर जमानाको हो त्यो पनि दसैँ हामी सानसानै हुँदाखेरि
त्यतिखेर चाहिँ हेर्नु न सबैमा स्कुलको ड्रेस चप्पल।
स्कुलको ड्रेस हुन्थ्यो नि पहिला पहिला। कस्तो हुन्थ्यो थाहा छ? पहिला पहिला दसैँ तिहारमा लुगा भनेको स्कुलको ड्रेस हुन्थ्यो क्या। स्कुलको ड्रेस लगाउने अनि त्यसपछि स्कुल ड्रेस ल्याइदिने अनि दसैँ तिहारमा लगाउने नयाँ, अनि त्यसपछि स्कुलमा पनि त्यही लगायो गयो, कस्तो आनन्द। अनि त्यो बेल्ट यस्तो त्यो ऊ खालको 25-30 रुपियाँ पाउने यस्तो ख्याप्प पार्ने खालको बेल्ट पाउँथ्यो यस्तो, त्यो पनि कस्तो खुसी लाग्थ्यो अहिले जस्तो हो।
यहाँ हेर्नु न हाम्रो बुवा त कस्तो बेहुला हुँदा तपाईँ जस्तो हेर्नु ठ्याक्कै भाइ जस्तो पो हुँदो रहेछ त्यो फोटोमा हेर्नु त, ठ्याक्कै भाइ जस्तो चाहिँ हुँदो रहेछ नि, के तपाईँ जस्तो हुनु त।
अँ ठ्याक्कै हाम्रो बुवा यस्तो हुनुहुन्थ्यो बेहुला हुँदाखेरि।
के चाहियो बुबु?
जमानाका बुवाको फोटो छ बुवा बेहुला हुँदाखेरि। आज म आफै 25 वर्ष भइसकेँ, विचार गर्नु।
अनि उहाँ चाहिँ हाम्रो जेठी माइजू हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले हुनुहुन्न, बितिसक्नु भयो। अनि फोटो छ, हामीले पनि देख्ने थियौँ होला फोटो भएर माइजू हुनुहुन्छ भन्छौँ।
क्या से क्या हो गया।
अनि के भन्न आएको थिएँ मैले, ए आज 23 गते चाहिँ हाम्रो आन्टीको बर्थडे हो नि त, अनि भिडियो हेर्नुहुन्छ नि त हाम्रो आन्टीको सबै भ्लगहरू। अनि यहीँबाट happy birthday to you aunty, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे भन्नु।
ह्याप्पी बर्थडे छोरी भन्नु।
ए अनिसा नानीको बाबा नाम लेख्नु भएको।
हाम्रो सानोमा जमाना पहिला पहिला यस्तै त्यो पनि मोबाइलबाट बनाउनु भयो होला, सानो मोबाइलबाट।
यो यस्तो यस्तो कस्तो ऊ के होइन, हेर्नु न
त्यो विदेशतिर बनाएको फोटो हो नि त।
लडे है बहिनी, यो पनि बुवा मम्मीको बिहेको तर अनुहार देखेको।
हुनुहुन्छ यो पनि हाम्रो सानोको फोटो हो। त्यतिखेर यो मोबाइलबाटै खिचेर धुल्याएको फोटो। यो म हो, यो भाइ हो, म र भाइ एउटै अनुहारको छ, अनि बहिनी। अहिले मेरो छोरी र मेरो अनुहार एउटै छ होइन।
ल पछाडि नानी उता हेर त छोरी,
सानो
ल खानु नै छ। अनि यहाँ हेर्नु न हाम्रो नानी सपना आन्टी, सपना आन्टी चाहिँ जुत्ती सुत्ती लाउनु हुँदो रहेछ बिचरा, हाम्रो नानीको थिएन त होला चप्पल लाउनु त्यतिखेर।
कस्तो
नगर न। यसमा चाहिँ होइन तपाईँको कुन फोटोमा ठ्याक्कै छोरीको जस्तै अनुहार देखेको छ, त्यो फोटो कहाँ छ? हामीले हेरेकै छैन त्यो फोटो है। ठ्याक्कै छोरी र तपाईँ एउटै हुनुहुन्छ त्यो फोटोमा।
पहिला पहिला त पहिला पहिला तर अजिब हुन्थ्यो क्या फोटो खिच्नु पनि होइन। कुनै चाडबाडमा यसो बजारतिर गएको छ भने पनि फोटो खिच्न मन लागिहाल्ने, अनि फोटो खिच्दै
यहाँ हेर्नु न, यहाँ यो फोटो चाहिँ हाम्रो नानी कति अग्ली हुनुहुन्छ हेर्नु त, त्यो पनि सानैको फोटो होला।
यो त 13, 14, 14-15 वर्षको हुँदाखेरि।
म त हाम्रो नानीको कुमकुम छु झन्
अँ क्या होइन, ठ्याक्कै छ। खै बाउ छोरीको अनुहार
एउटै हुनुहुन्छ क्या। यसो गर्छु ल,
छोरी यता यता हेर्देऊ, यता कहाँ देखिँदैन त्यसरी।
खाएँ हुँदैन चल, नगर्नु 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 नगर्नु। ए हजुरको त गुडिया छ हेर्नु त, ए गुडियाको हात चुड्काइहाल्यो छोरीले एउटा तानेर। आफू जत्रो छ गुडिया, अहिले त दुब्लाएर साथीहरू कति कमजोरी भएको छ, के खाँदिनँ, खानेकुरा पनि के पनि खाँदिनँ। यति नै हो फोटोहरू, यति धेरै छ है। हामीले हेर्नु त यति धेरै फोटोहरू हेऱ्यौँ नि। चाहिँ खासमा हामीले किन देखाएको भन्नुहुन्छ भने पनि अब यसरी राखेको मेमोरी पनि हुन्छ नि त। हामी दुईजना कहिलेकाहीँ एक्लै भएको, अब एक्लै त हुन्छ नि सल्लाह यस्तो बोल्दाखेरि भन्छौँ क्या, भोलि पर्सि हामी बुढाबुढी भएर हामी मरेपछि पनि हाम्रो नाति नतिना पलाती पलातिनले पनि हेर्छन् है हाम्रो भ्लगहरू भन्छौँ क्या।
अनि हेर्दैन त यो अब जस्तै हाम्रो भिडियो छ भने कति हाम्रो नाति नातिना पलातीहरूले पनि ओहो हाम्रो बाजेहरू त यस्तो पो रहन् त बा त्यतिखेर भन्छ नि त होइन।
फलाती गलाती है अनि हेर्नुहुन्छ नि त। अनि त्यही भएर अनि यो फोटोहरू राखेको क्या, अनि हेरेको अब भोलि पर्सि यो फोटोहरू हुन्छ हुँदैन होइन, के हुन्छ, अनि यसरी हेरेको ए हामीले यसरी हेरेको थियौँ है, यस्तो थियो है भन्ने हुन्छ नि त। अनि एउटा मेमोरीको लागि पनि हुन्छ, त्यही भएर भिडियो बनाउनु चाहिँ एकदम राम्रो कुरा हो साथीहरू।
हो छोरी, मेरो छोरीको पनि नातिनीले आमो मेरो हजुरआमा त सानोमा त यत्रो पो हुनुहुँदो रहेछ भन्छन् होला।
हो तिम्रो नातिनीले त्यसो भन्नुहुन्छ, तिम्रो नातिनी हुन्जेल त म त मर्छु होला, मेरो छोरीको नातिनी हुन्जेल त म त मर्छु होला, मामु त मामु त मामु। अनि हेरेर रुन्छन् होला मेरो छोरी मेरो मामुले। नरुने तिमी, नरुने तिमी नरुने। यता हेर्नु न, हेर्नु उता हेर्नु न, बाबालाई हेर्नु न, बाबालाई सानो, उता बाबालाई हेर्नु न,
छोरी
जा भन्छ जा, बोली पनि त्यही आएको हो कि जा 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 जा, हैट गोडा हैट गर्नु ल यहाँ बसेर ल, हैट गोडा हैट।
यही थियो आजको हाम्रो स्पेसल। स्पेसल त के भन्नु, तर हाम्रो पुरानो मेमोरीहरू कस्तो कस्तो हुन्छ क्या, कस्तो भने पहिला पहिलाको त्यो एकदम यादगार चिजहरू कुनै कुनै चाहिँ अब हामी जाँदा जाँदै कृष्ण जन्माष्टमी होस् तिज होस् जेमा पनि बजार जाँदा चाहिँ फोटो खिचाउने क्या।
ओहो
अनि अर्को चाहिँ स्कुलको ड्रेस दसैँमा पाउने होइन,
एउटा फोटो छ क्या अर्जुनहरूको होइन, त्यो फोटो चाहिँ नानीको घरमा छ। म त त्यो फोटो कति धेरै हेरेको हेरेको, अस्ति नानी घर कहाँबाट हेरेको हेरेको।
स्कुलको ड्रेसमा पुरै तलमाथि स्कुल ड्रेस, अनि दसैँमा टिका सिका लगायो होइन, अनि स्कुल लगाएपछि त्यही त्यतिखेरको अब त्यो पनि त्यो एउटा होइन त्यो खालको अवस्थाहरू पनि सम्झिँदाखेरि कस्तो।
हजुर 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 मामु मामु ए मामु मेरो मामु कस्तो हुनुहुन्छ।
तर बचपन भनेको बचपनै हुन्छ क्या, बचपन भनेको बचपनै हुन्छ। ओ my God, बचपन भनेको बचपनै हुन्छ हजुर, के भन्नु।
सबै कुरा फर्केर आउँछ, बचपन फर्केर आउँदैन।
हो
अब चाहिँ सबैभन्दा दुःखको घटना छ साथीहरू हाम्रो घरमा, त्यो चाहिँ अब भोलि पर्सि भनौँला।
के गर्ने,
छ मेरो छोरीले पनि भोलि पर्सि मोमो खाने भएपछि कति खुसी होला।
एन्ड गर न ल।
अनि सो साथीहरू अब चाहिँ फोटोसोटो हेऱ्यो, हेर्नु न अब यो जम्मा पनि गर्नुपर्ने। मभन्दा छोरी धेरै बाठी चाहिँ, मैले भन्दा दुई डबल काम गर्छ नानीले। अब त हात खुट्टा पनि मजाले चल्छ नि त, अनि खानेकुराहरू पनि उसलाई सबैमा हात नहाली हुँदैन। अब 8 महिना लाग्छ, अब यो 3 गतेदेखि 8 महिनामा दाँत उम्ऱ्यो भने त फेरि मामुला जानुपर्छ अरे। मामुलामा गएर खै के के विधिहरू गर्नुपर्छ अरे नि त। अब आफ्नो होइन कल्चर, आफ्नो भनौँ न ठाउँ अनुसारको कल्चर हुन्छ। अनि बा यसले मलाई मामुला लिएर जान्छ कि क्या हो। साथीहरू हामीले चाहिँ फोटोहरू हेऱ्यौँ होइन, अनि एकदम हजुरहरूलाई कस्तो लाग्यो, कस्तो लाग्यो कमेन्ट गर्नु होला हाम्रो फोटोहरू। अनि घाम लागेको छ कति धेरै चर्को चरक्क भएर।
गोले फुपाको क्या मोबाइल हेरेर पनि गर्नु भएको
के भन्नुभएको यता हेर्नु त, हजुरले के भन्नुभएको अरे?
गोले फुपा मोबाइल हेरेर अघाउनु भएको छैन जस्तो छ होइन। गोले फुपा मोबाइल हेरेर अघाउनु भएको छैन त।
दिप्सा कपाल देखाउँछ तिम्रो।
सबै हिजो कोरेको आज कोरेको त होइन।
दिप्सा कपाल चाहिँ कति धेरै लामो छ क्या। म चाहिँ मेरो छोरी कपाल यस्तै बनाउनु भनेको। दिप्सा कपाल, दिप्सा भन्दै त तिम्रो कहानी आएर तिम्रो कति वर्ष हुँदा ताक्लो बनाइदिनु भएको अरे।
ठुलो भएर बुद्धि सुद्धि आइसकेको थियो मेरो।
अनि दिपिसा त टोपी लाएर हिँड्दिन अरे लाजाले।
हजुर, रिग्रेट भइरहेको छ हामीलाई यहाँ दिविसा र मलाई चाहिँ। अर्जुनले यसरी सोर्नु भएको छ, हेर्नु त कस्तो सनक्क हुँदो रहेछ। यसरी हाम्रो बुद्धि के भएको, यसरी सोरे भए त न नङमा लाग्ने, हेर त।
न उयस हुने सजिलो पनि हुन्थ्यो,
अनि त साबेल छ, साबेलले हामी त हातले ग्याचक ग्याचक पारौँ, अनि भात खाँदा पनि कस्तो मजाले धुनु पर्थ्यो, अनि त्यही पनि कहिले काहीँ त ठुस्स।
गनाएर ठुस्स भातै छोड्नु पर्थ्यो हात।
हेर त, न हातमा लाग्ने रहेछ।
छिट्टो पनि
अनि त ऊ हेर त, सनक्कै हामीले लिपेको भन्दा राम्रो छ।
हो हजुर, हो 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 हो।
हेर न, काम लाउनेलाई फुर्काकी भन्नु।
त्यस्तो त भनिँदैन हो।
आयो, गोबर सोर्दै हुनुहुन्छ उहाँ चाहिँ। तर यसरी चाहिँ सजिलो हुँदो रहेछ। यी थियो हामीलाई त है बुद्धि नै हुँदैन थियो है, नभए त किन हातले सोरिन्थ्यौँ र, नभए सबैलाई गनाइहाल्छ नि गनाउनु त।
अनि हातले पो।
हातले गुजु गुजु पार घरिघरि त है छेड्का पनि नङभित्र पस्थ्यो।
पसेर दुखाएर कस्तो सानो।
हेर त सनक्क।
न पानी उयो भए होइन,
अनि त नभए पानी छ त छिल्लो भएर लिपेको जस्तो
सबै लुगा लुगामा लागेर लुगा फेरुन्जेल हुन्थ्यो पानी।
भयो। पानी त्यति फाल्नु न। लु सनक्कै, अब एकचोटि यहाँ सनक्क पारेर त सकियो त। हेर त, दिविसा छक्क परिन्।
त्यो बुवाले प्लास्टर गर्ने त्यो उयो खुर्पी जस्तो थियो, मैले त्यस्तोले गर्नुहुन्थ्यो।
त्यसले पनि ढिलो हुन्छ क्या होइन? हेर त सनक्क भयो त।
एउटा के
लु यहाँ गर्नु।
ल हजुर, ल हजुर, ल ल ल, आइडिया बेस्ट हो।
लु आइडिया सिक्यो, यही खुसी लाग्यो। हो यसरी यो तान्थ्यो औँलाले, कस्तो दुख्थ्यो, चोक्टा चोक्टा आउँथ्यो।
एक घन्टा लाग्थ्यो यतिसम्म छोड्दै
वर्क हार्ड र वर्क स्मार्ट भन्छ क्या।
हो रहेछ। त्यो अलिक पर लगेर फाल्नु है उतापट्टि। ऊ हेर त, उताबाट भर्याउँदै आउनु भन्नुभयो क्या मम्मीले।
तरकारीमा लगायो अनि मरुन्जेल
एकचोटि अब यो झाडु छ भने सनक्क बढाएपछि मस्त हुन्छ।
अँ झाडु छ बढाल्ने। आज त बुवाले गोबर पनि कसले सोर्यो भन्नुहुन्छ होला। हामीले सोर्दाखेरि यहाँ लिपेको जस्तो हुन्छ नि, चिसै हुँदै सुक्दैन पनि थियो। अब यसरी हेरेर चिसो पनि नहुने है।
एकैछिन
अर्जुनले चाहिँ सिनिक्क पार्नुभयो, हामी चाहिँ दुईजना बसेर हेरिरहेको छौँ।
छ्याक्क नलाउनु। दुइटा बुवाहरू चाहिँ ठुलो ठुलो हेर्नुहोस्, बुढा र जेठा चाहिँ काम गर्ने
के हुन्छ त काम गर्दा, सब दिन हामीले गरेको थियो, यत्रो दिन त हामीले गर्दा भएको थियो त, आज गर्नु न भनेको जे होस् नयाँ आइडिया जान्यो नि त। हेर्नु त त्यसरी होइन गर्दाखेरि सजिलो हुने रहेछ नि त। बेल्चा पनि यहीँ थियो, तर हामीले चाहिँ गरेको थिएन। टाउको चिलायो यसो जान्ने नयाँ आइडिया, खुसी लाग्यो। सनक्क पनि सनक्कै भयो हेर्नु त है।
जाने
अहिले हामीले भए लिपोत गरिसक्थ्यो होला हात है, यति लुगै फोहोर हुन्थ्यो, फेर्नु पर्थ्यो।
फेरेर।
आजको भ्लग चाहिँ यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि हिजो चाहिँ मेरो बर्थडे थियो, हजुरहरूले देखिहाल्नुभयो भ्लग। अनि बर्थडे चाहिँ त्यति धेरै स्पेसल हामीले मनाएनौँ, नानी नगर्नु मनाएनौँ, किनकि छोरीलाई पनि सन्चो थिएन नि त।
छोरीले खान आँटेको हेर।
अनि नानी सन्चो नभएपछि सबैजनाको त्यो ध्यानै कस्तो हुने क्या, के भएको हाम्रो घरमा। अस्ति नै हाम्रो एनिभर्सरीमा बाबु बिमारी हुनुहुन्थ्यो है, अनि फेरि बर्थडेमा नानी, अब फेरि साउनमा दिपिसाको बर्थडे आउँदैछ, फेरि को बिमारी हुने हो। ए म त बोल्दा बोल्दै बिर्सिहाल्दो रहेछु। अनि आजको भ्लग चाहिँ यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।